केपी शर्मा ओलीको अहंकार, निरङ्कुश शैली र भ्रष्टाचारलाई संरक्षण गर्ने प्रवृत्तिले यति बेला मुलुकलाई गम्भीर सङ्कटमा डुबाएको छ। दशकौंसम्म सत्ता कब्जा गरेर दललाई आफ्नो निजी सम्पत्ति बनाउँदै जनताको रगत पसिनाबाट मोटाएका नेताहरूले मुलुकलाई बारम्बार सङ्कटतर्फ धकेल्दै आएका थिए। तर पछिल्लो पटक केपी ओलीको निरङ्कुश शैलीले नै देशलाई ध्वंस पार्ने स्तरको विस्फोट निम्त्याएको हो। सोमबारदेखि जेनजी पुस्ताले सुरु गरेको सामाजिक सञ्जाल बन्द र व्यापक भ्रष्टाचार विरुद्धको शान्तिपूर्ण आन्दोलनलाई सरकारले दमन गर्न खोजेपछि देश सङ्कटग्रस्त भएको हो। सोमबार काठमाडौँको माइतीघर नयाँ बानेश्वर सडक खण्डमा भएको प्रदर्शनमा 19 जनाको गोली लागि मृत्यु भएपछि मंगलबारदेखि देशभर आन्दोलन चर्किएको हो, जसको परिणाम राष्ट्रपतिको सरकारी निवास शीतल निवास, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार, प्रधान न्यायाधीशको सरकारी निवास, देशको प्रमुख प्रशासकीय भवन सिंहदरबार, सङ्घीय संसद भवन, सर्वोच्च अदालत लगायत सयौं सरकारी तथा सार्वजनिक संरचना जलाएर राज्यको अरबौं सम्पत्ति स्वाहा भयो। प्रदर्शनका क्रममा मुलुकका कैयौं संवैधानिक फाइल र ऐतिहासिक अभिलेखहरू ध्वस्त भएका छन्। प्रमुख राजनैतिक दलका पार्टी कार्यालयदेखि उनीहरूका निजी सम्पत्ति पनि छेदविच्छेद पारिएको छ। यो विध्वंस सत्तामा बसेर गलत निर्णय लिने ओलीको अहंकार र असफलताको परिणामले नै भएको हो। सोमबार दिउँसोको घटनापछि केपी शर्मा ओलीले गल्ती स्वीकार गरेर तत्काल राजीनामा दिएको भए देशको अवस्था यतिसम्म हुने थिएन। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका नेताहरूमाथि भौतिक आक्रमण हुँदा समेत ओलीले अडान छोडेका थिएनन्, जसले जनताको आक्रोशलाई झन भड्काउन मद्दत गर्यो। अन्तत ओली स्वयं नेपाली सेनाको हेलिकप्टरमा चढेर बेपत्ता हुन बाध्य भएका छन्। केपी शर्मा ओलीको शासनशैली सुरुदेखि नै विवादास्पद थियो। दुई तिहाई बहुमत पाएर प्रधानमन्त्री बनेका ओलीले संविधान कार्यान्वयन र जनताको हितमा काम गर्नुको सट्टा राज्य कब्जाको खेल सुरु गरेका थिए। जनता भोक, बेरोजगारी र रोगले तडपिँदा ओली स्वास्थ्य सामग्रीमा कमिसन खाएर रमाउन मस्त थिए। सङ्कटमा परेका जनतालाई बचाउन छोडेर केपी ओली सडकमा वितण्ड मचाउने, आफ्नो भन्दा फरक मत राख्नेहरूलाई कार्यकर्ता उतारेर आक्रमण गर्न लगाउने जस्ता अराजनैतिक गतिविधिले चौतर्फी आलोचित भएका थिए। ओलीले सत्तामा बसेर आफन्त र नजिकका व्यवसायीहरूलाई ठेक्का र नियुक्तिको भरपूर अवसर दिएका थिए। अख्तियार, न्यायालय, प्रहरीदेखि संवैधानिक निकायसम्म उनले आफ्ना मान्छे नियुक्त गरी कानुनी राज्यलाई आफ्नो हातमा लिने प्रयास गरेका थिए। त्यसो त केपी ओलीका अराजनैतिक गतिविधिहरूलाई रोक्न नसक्ने प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेस र उनको दल नेकपा एमाले पनि उत्तिकै जिम्मेवार छ। केपी ओलीलाई जिम्मेवार बनाउन नसक्ने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका साथै अन्य दलहरू पनि दोषीका भागीदार हुन्। केपी ओलीले मात्र होइन, अन्य राजनैतिक दलहरूले पनि सत्ता सम्हालेका बेला ठेक्का, नियुक्ति र बजेट सबै आफन्त र नजिकका व्यापारीहरूलाई लाभ हुने गरी वितरण गरेका थिए। जनतालाई चाहिने शिक्षा, स्वास्थ्य, रोजगारी दिन असफल भएका पुराना दलका नेताहरूले विदेशमा छोराछोरी पढाउने, ठूलो कमिसन खाने र रेमिटेन्समा चयन गरेका थिए। काङ्ग्रेस, एमाले, माओवादी केन्द्रदेखि साना दलसम्मका सबै नेताहरू आफ्ना परिवार, आफन्त र व्यापारीसँग मिलेर देशको सम्पत्ति लुट्न व्यस्त थिए। त्यसैले देशको यो अवस्था आउनुमा ओली मात्र होइन, अन्य राजनैतिक दलका नेताहरू पनि उत्तिकै दोषी छन्। तर प्रधानमन्त्रीको हैसियतमा केपी ओलीको जिम्मेवारी सबैभन्दा ठूलो छ। यद्यपि ओलीले मच्याएको यो विध्वंसले अन्य दललाई सङ्कटमा पुर्याएको छ। युवाले खोजेको रोजगारी, नागरिकले खोजेको स्वास्थ्य र शिक्षाको पहुँच पुर्याउनेमा नेताहरूको चासो कहिल्यै देखिएन। यद्यपि चौतर्फी आलोचना र असन्तुष्टिका बीच पनि आफूलाई बलियो नेता देखाउने चेष्टा ओलीले गरेका थिए, तर उनले मुलुकलाई विध्वंस बनाएर छोडे। यो आन्दोलनले पुराना दल र नेताहरूको चरित्र उदाङ्गो पारिदिएको छ। ओली जस्ता नेताहरूको अधिनायकवाद, कायरता र गैर जिम्मेवारपनले जनतालाई नयाँ विकल्प खोज्न बाध्य बनाएको छ। मुलुकलाई रणसङ्ग्राममा पुर्याउने जिम्मा सडकमा उत्रिएका नागरिकको भन्दा पनि दशकौंसम्म सत्तामा बसेर भ्रष्टाचार, बेतिथि र सत्ता कब्जा गर्ने प्रवृत्तिले हो। अझ केपी शर्मा ओलीले देखाएको अहंकार, असफलता र गैर जिम्मेवारीपनले नै मुलुकलाई आजको गहिरो सङ्कटमा ल्याउने मुख्य कारण बनेको हो।